यो कोशी प्रदेशमै पहिलो पटक साइबर डगको प्रयोग हाम्रो यो अर्किड इन्टरनेसनल कलेज कोशी यन्त्र 3.0मा भएको सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु। विभिन्न कार्यक्रमहरूमा प्राविधिक मैत्री बनाउनको लागि र टेक्नोलोजी, रोबोटिक्स, आइओटी जस्ता प्राविधिक क्षेत्रहरूलाई प्रवर्धन गर्नका लागि पनि यो साइबर डगहरू विभिन्न कार्यक्रमहरूमा प्रयोग भइरहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। थोरै केही समय र स्काउट सल्युटको लागि स्काउट टिमलाई पनि म रेडी भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र कोशी प्रदेशमै पहिलो पटक यो साइबर डगको नमुना प्रस्तुत भएको छ। यसले रोबोटिक्सबाट भविष्यमा के के सम्भव छ भन्ने एउटा सानो नमुना प्रस्तुत गरेको छ। ताली बजाई यो समुद्घाटन समारोहमा सम्पूर्ण व्यक्तित्वहरू सरिक भइदिनुको लागि अनुरोध गर्न चाहे। हाम्रो साइबर डगको सानो डेमोन्स्ट्रेसन पनि हामीलाई फेसिलिटेट गरिदिँदै हुनुहुन्छ रोबोटिक एसोसिएसन नेपालका महासचिव इन्जिनियर ओमकार जयसवालज्यूले। र यो कोशी।
मान्छेले गर्नुपर्ने कामहरू प्रविधिले गर्न थालिसकेको अवस्था छ, जसलाई हामीले हरेक हिसाबले त्यसलाई व्यवस्थापन गर्दै अहिलेको समयलाई सदुपयोग गर्नका निम्ति त्यस्ता प्रविधिहरूको उपयोग गर्न जरुरी छ। त्यसो भएको हुनाले आजको यो महोत्सवमा म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु र यो यति बेलाको समयमा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ भन्न चाहन्छु। त्यसो भएको हुनाले यहाँहरू सम्पूर्णलाई यो कार्यक्रमको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आजको यो परिस्थितिमा साँच्चै भन्नुपर्दा हिजोको परिवर्तन हामीले सोचेको थियौँ, आज त्यो पुरा हुँदै गरेको हामीले महसुस गरिरहेका छौँ। आज नानी बाबुहरूले जुन आफूमा भएको ज्ञानहरूलाई प्राविधिक रूपमा प्रस्तुत गरिरहनु भएको छ, त्यसलाई हामीले व्यवस्थित ढङ्गले आफ्नो तहबाट उनीहरूलाई हौसला प्रदान गर्नुपर्ने परिस्थिति बनेको छ। आज एआईको जमाना आइसकेको छ। प्रविधिको विकास हुने सन्दर्भमा हाम्रा अग्रजहरूले भनिसक्नु भएको छ, देखाइसक्नु भएको छ, जहाँ चाहिँ अहिलेको जेनेरेसनहरूले के चाहिरहेका छन् र आज हामी कुन समयमा उभिएर बोलिरहेका छौँ र त्यस्ता कुराहरूलाई हामीले कसरी भरपुर रूपमा चाहिँ प्रयोग गरेर विकास निर्माणका कामहरूलाई अगाडि बढाउने, यो देशका नागरिकहरूलाई सुखी बनाउने र यो देशलाई आर्थिक रूपमा सुसम्पन्न बनाउँदै समृद्ध नेपाल बनाउने, यी यस्ता विषयहरूको बहस चलिरहँदा यी यस्ता एआई र विभिन्न जुन प्रविधिहरू तपाईहरूले देखाइरहनु भएको छ, त्यस्ता विषयहरूको विकास गर्न जरुरी छ। म स्मरण गर्न चाहन्छु, हामी आज यो ठाउँमा उभिएर बोलिरहँदा आजका हाम्रा बालबालिकाहरूले जसरी आफूसँग भएका प्रतिभाहरूलाई देखाइरहनु भएको छ, उनीहरूले कतिको मौका पाइरहेको छ, उनीहरूलाई हामीले कति धेरै लगानी गर्न सकिरहेका छौँ, लगानीको हामीले प्रतिफल प्राप्त गर्नको लागि उनीहरूलाई निरन्तरता कतिका दिइरहेका छौँ, यसको विषयमा सोच्न जरुरी छ। जहाँ हाम्रो सरकारले मात्रै नभएर निजी संस्थाहरूले पनि उत्तिकै भूमिका निर्वाह गर्न जरुरी छ र निजी संस्थाहरू सँगसँगै आजको यो अवस्थालाई हामीले परिपूर्ति गर्नको निम्ति समन्वयात्मक भूमिकाहरूको पनि निर्वाह गर्न जरुरी छ। मलाई याद छ, हामीले आज एआईको प्रयोग गरिरहँदाखेरि हामीले व्यवस्थित ढङ्गले आज सुरक्षित ढङ्गले जबहरूको कुरा गरिरहँदाखेरि आजको प्रविधिलाई कतिसम्म विकास गर्न सकिन्छ, कहाँसम्म हामी पुग्ने हो, कुन ढङ्गले हामीले अघि बढाउने हो, यस्ता विषयहरूमा बहस गर्न जरुरी छ, जुन कोशी प्रदेश सरकारले पनि अब थालनी गरिसकेको छ। अघि नै हाम्रा सामाजिक विकास मन्त्रालयका महाशाखा प्रमुखज्यूले भनिसक्नुभयो, म सामाजिक विकास मन्त्रालयमा पनि केही समय नेतृत्व गर्ने मौका पाएँ। त्यति बेला श्रम संसार भन्ने हामीले एप्स डेभलप गरेका थियौँ। त्यो एप्स मार्फत बेरोजगारीहरूलाई रोजगारसँग जोड्नको निम्ति त्यो एप्स डेभलप गरिएको थियो। त्यति बेला विराटनगर महानगरपालिका र इटहरी उपमहानगरपालिकासँग सम्बन्धित भएर कार्यक्रमहरू तय गरिएको थियो। 137वटा पालिकाहरूसम्म नै पुर्याउने गरेको लक्ष्य लिएको थियो र त्यति बेलै पनि 300 भन्दा बढी बेरोजगारीहरूले रोजगारदाताहरूसँग जोडिने प्रावधान मिलेको थियो। मलाई लाग्छ त्यसले निरन्तरता पाइरहेको छ। केही न केही त्यहाँ पनि अनलाइनसँग जोडिएर जसले अहिले प्रविधिको उपयोग गर्न चाहनुहुनेहरूले त्यसको उपभोग गरिरहनु भएको छ। त्यस्तै गरी आज जुन यो ठाउँमा आएर मैले हेरेँ, सबै ठाउँको अवलोकन त गर्न पाइएन, तर सरसर्ती मैले हेरिरहँदाखेरि जुन जब संसारदेखि लिएर यहाँहरूले एउटा प्रविधिको विकास गर्नको निम्ति सेनिटरी प्याडहरू निर्माण गर्ने मेसिनहरू बनाउने प्रयत्न गर्नुभएको छ। एक ठाउँदेखि अर्को ठाउँमा सामानहरू सार्ने प्रविधिको विकास गर्न खोज्नु भएको छ। साँच्चै भन्नुपर्दा यो हाम्रो लागि प्रेरणादायी बनेको छ। हामीले यस्ता प्रविधिहरूको विकास गर्न जरुरी छ। यस्ता प्रविधिको विकास गर्नका निम्ति राज्य पक्षबाट लगानी गर्न जरुरी छ र यसलाई व्यवस्थित ढङ्गले अबको युग प्रविधिको युग हो भनेर प्रमाणित गर्दै, चाहे त कृषि सेक्टरमा किन नहोस्, चाहे त अन्य पूर्वाधार विकाससँग सम्बन्धित सबै क्षेत्रमा किन नहोस्, त्यस्ता क्षेत्रहरूमा पनि प्रविधिको प्रयोग हुने गरेको त्यस्ता प्रविधिहरूको विकास गर्न जरुरी छ। त्यसो भएको हुनाले यहाँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने अबको समय प्रविधिको समय हो। हामीले जतिसुकै अहिलेको विकास मोडललाई हेर्ने हो भने विकसित राष्ट्रहरू यस्तै प्रविधि मैत्री भएको कारणले विकास भएका हुन्। हाम्रो अहिलेको जुन यो मुलुकमा आवश्यकता पनि यदि विकास गर्न चाहने हो भने यस्तै प्रविधिहरूको उपयोग गरेर थोरै समयमा धेरै काम गर्न सक्ने वातावरण बनाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अब योजनाहरू पनि बनाउन जरुरी छ। यो जुन रोबोटिक एसोसिएसन अफ नेपालले सुरुवात गरेर आज तेस्रो संस्करण बनाइसकेको अवस्थामा हामी सरकारले पनि अब लगानी गर्न जरुरी छ। लगानीका निम्ति यो संस्थाले योजनाहरू आफ्नो तर्फबाट प्रस्तावहरू सरकार समक्ष पेश गर्नुपर्नेछ र हाम्रो तर्फबाट कति सहयोग गर्नुपर्ने हो, के गर्नुपर्ने हो, अझै प्रगति गर्नको निम्ति, अझै व्यवस्थित गर्नको निम्ति हामीले कुन ढङ्गको भूमिका खेल्नुपर्ने हो, त्यस्ता भूमिकाहरूमा हामी सदैव लागिरहनेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो तर्फबाट यहाँहरूलाई सधैँ सहयोग साथ रहनेछ। र तपाईँ विद्यार्थी भाइ बहिनीहरू जुन अहिले नेपालमा बेरोजगारी छ भनेर जुन भनिरहेको छ, त्यस्ता बेरोजगारीहरूलाई रोजगारसँग जोडाउनको निम्ति प्रविधिको विकास हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले हामीले सहयोग गर्ने ठाउँमा हामी निरन्तर रूपमा सहयोग गरिरहनेछौँ भन्ने विश्वास पनि यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र हाम्रो तर्फबाट हामीले खेलेका भूमिकाहरू र हामीले गर्नुपर्ने दायित्वहरू सबै हिसाबले हामी पुरा गर्नेछौँ भन्ने विषय राख्न चाहन्छु। र बाँकी समय छोटो छ, तपाईँहरू सबैलाई यो छोटो समयमा भए पनि तपाईँहरूको उन्नति, प्रगति र हरेक ठाउँमा तपाईँहरूको सफलताको शुभकामना रहोस्। तपाईँहरू सबैलाई त्यस्ता प्रविधिको अझै थप हौसला जहाँ निरुत्साहित हुने खालका वातावरणहरू कसैले पनि नबनाओस्। यही शुभकामना दिँदै मेरो आफ्नो छोटो भनाइहरू यही राख्न चाहन्छु, अन्त्य गर्न चाहन्छु। र म यहाँबाट विराटनगरसम्म मेरो कार्यक्रम तय भइसकेको हुनाले म यहाँबाट बिदा पनि हुन चाहन्छु। हस्, नमस्कार।
अब कहिलेकाहीँ कोशी यन्त्र पनि आइरहेको छ। यो दुईटा कुरा सुरुमा जोड्न चाहन्छु। हामीले सुरुमा जब 1.0 सुरु गरेका थियौँ त्यतिखेर कोशी प्रदेशमा अब सानो स्तरमा जान्छ होला यो कार्यक्रम भनेर मिनी प्रोग्राम हुन्छ, यन्त्रको चाहिँ मिनी प्रोग्राम हुन्छ भन्ने औचित्य लिएर कार्यक्रम सुरु गरेका थियौँ। तर 1.0बाट 2.0मा गयौँ, त्यतिखेर पनि मिनी नै भएको थियो। तर जब हामी फुजिसन सगरमाथामा आयौँ, यो कार्यक्रमलाई मिनी भन्न अलिकति सुहाउँदैन भनेर हामीले यसलाई कोशी यन्त्र 3.0मा रूपान्तरण गऱ्यौँ र आज यो मासले यो हाम्रो कोशी यन्त्र 3.0मा रूपान्तरण गरेको कुरालाई औचित्य पनि दिएको छ भन्ने मैले लिएको छु। र यो कार्यक्रम यहाँसम्म ल्याउन सहयोग गर्नुहुने सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो title sponsor Orchid International College काठमाडौँले गर्नुभएको छ होइन। हामी कोशीमा भइरहँदाखेरि पनि हामी कोशीलाई पनि सहयोग गर्छौँ भनेर अर्किड इन्टरनेसनल कलेज परिवारले हामीलाई हात अगाडि बढाउनु भएको छ। सो त्यसको लागि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी इटहरीमा यो कार्यक्रम ल्याउनुपर्छ, यो कार्यक्रम इटहरीका केटाकेटीले पनि रोबोटिक्ससँग चाहिँ आफ्नो ज्ञान साट्नुपर्छ, रोबोटिक्स जान्नुपर्छ भन्ने जुन एउटा ध्येयले फुजिसन सगरमाथा बोर्डिङ स्कुलले एउटा कार्यक्रम यहाँ ल्याउनु भएको छ, हामीलाई निमन्त्रणा गर्नुभएको छ। त्यसको लागि फुजिसन सगरमाथा बोर्डिङ स्कुल परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा सम्पूर्ण स्पोन्सर्सहरू ISMD college, Nepal telecom, त्यस्तै IME Pay, Nepal Academy of Science and Technology NAST, त्यस्तै नासो लगायत सम्पूर्ण स्पोन्सर्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यो कार्यक्रम यहाँ ल्याइरहँदाखेरि कोशी प्रदेशका विद्यार्थीहरू, कोशी प्रदेशमा भएका भाइ बहिनीहरू तथा सम्पूर्ण उद्यमीहरू मात्र नभएर टेक्नोक्राट्सहरूलाई पनि एउटा ग्लोबल सिनेरियोमा के भइराखेको छ, कसरी कार्यक्रमहरू भइरहेका छन् र हामी कुन स्तरमा छौँ त्यो कुरा पनि जान्ने र हाम्रो स्तर उन्नति होस्। हरेक हामी चाहिँ नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा के भइरहेछ, हामीले नेपालकै पहिलो साइबर डग कोशी प्रदेशमा ल्यायौँ। कोशी प्रदेशमा त पहिलो इटहरीमा साइबर डग पहिलोचोटि आएर एउटा आफ्नो एक्टिभिटिजहरू देखाएको छ। हामी यसलाई फेरि पब्लिकमा पनि ल्याएर देखाउने नै छौँ। सो हामीले के गर्न खोजेको, कोशी यन्त्र 3.0 के गर्न खोजेको हो भने, मैले सार मात्रै भने अहिले अब समय पनि धेरै लिन्न। हामीले कोशी प्रदेशमा चाहिँ अब काठमाडौँ मात्रै होइन, राजधानी मात्रै होइन, अब सबै प्रदेशमा चाहिँ यो टेक्नोलोजी जानुपर्छ र सुरुवात कोशी प्रदेशबाट गरौँ। कोशी प्रदेशका स्कुल्सहरूलाई, कोशी प्रदेशका एजुकेसन इन्स्टिट्युट्सहरूलाई पनि अब ग्लोबल सिनारीमा चिनाउँ भन्ने एउटा ध्येयले चाहिँ यो कार्यक्रम सुरु गऱ्यौँ। र मैले अब यहाँबाट आज सबैलाई स्वागत गरिरहँदाखेरि मैले छुटाउनै नहुने नाम छ होइन, हाम्रो यो स्टेजको लास्टमा बसिरहनु भएको छ महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका भौतिकशास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर देवेन्द्र अधिकारी होइन, उहाँ चाहिँ मेरो बुवा पनि हुनुहुन्छ है। सो त्यो हाम्रो यहाँसम्म हाम्रो रोबोटिक्स एसोसिएसन नेपाल इस्टको एडभाइजर तथा हामीलाई चाहिँ सधैँ हामीले अतिथिको आचरण गर्नु चाहिँ मलाई चाहिँ नबोलाउनु है भन्नुभएको थियो, त्यही भएर हामीले बोलाएनौँ। तर मैले त्यो छुट्यायो भने अन्याय हुन्छ, मेरो बुवा त्यहाँ बसिरहनु भएको छ होइन, म भावुक पनि भयो अहिले बोल्दा बोल्दै। सो त्यो एउटा हामीलाई एकदमै मैले छुटाउनु नहुने, यसमा सान्दर्भिक थियो थिएन मलाई थाहा भएन, तर मैले त्यो छुटाउनै नहुने थियो र मैले भने। त्यस्तै हामीसँग इटहरी इन्टरनेसनल कलेजबाट सर हुनुहुन्छ है, मैले सायद कुनै पनि एकाडेमिक इन्स्टिट्युट होइन धेरै कम सर जस्तो रेस्पोन्सिभ मान्छे र जति सरले हाम्रो रेस्पोन्स गर्नुभयो होइन, सायद मैले देखाएको थिइनँ। सरले सधैँ हामीलाई सहयोग गरिरहनु भएको छ र इटहरीमा एउटा IT hub बनाउनुपर्छ भन्ने जुन हामीले पनि एउटा मोटिभ ल्याएका छौँ, सरहरूले पनि लिनु भएको छ, त्यसको लागि पनि सरलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो मान्यज्यू पनि यहाँ हुनुहुन्छ, हाम्रो राज्य मन्त्री हुनुहुन्छ। हामीले उहाँलाई म्याम एउटा यस्तो कार्यक्रम छ ल के गरौँ भन्नुभयो, उहाँले कुनै पनि प्रश्न, म यस्तो कार्यक्रममा त एकदमै अगाडि हुन्छु, हाम्रो बालबालिकाले यो कुरा अगाडि बढाउनुपर्छ भनेर एक शब्द पनि केही नगरिकन हामीलाई यहाँ आफ्नो अहिले मिटिङ छ भन्दा भन्दै पनि हामीले अलिकति कार्यक्रम ढिलो पनि भयो होइन, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले अब हाम्रो कोशी प्रदेश अगाडि बढ्दैछ, कोशी प्रदेश अब धेरै टाढा छैन विज्ञान र प्रविधिको उसमा भनेर देखाएको पनि छ। र सम्पूर्णलाई फेरि पनि स्वागत र धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
रोबोटिक्स एसोसिएसन अफ नेपाल लगायत इस्ट च्याप्टरका साथी विनिल राज अधिकारीलाई धन्यवाद टक्र्याउन चाहन्छु, किनभने आज उहाँले विश्वास गरेर यस फुजिसान सगरमाथा बोर्डिङ स्कुलमा आएर चाहिँ यत्रो भव्य कार्यक्रम चाहिँ एउटा हामीलाई सहयोग गर्नुभएको छ। र उहाँसँग कुरो छलफल गरिरहँदाखेरि शिक्षा भन्ने कुरो सेन्ट्रलाइज हुनुहुन्न, बजार केन्द्रित मात्र हुनुहुन्न। तपाईँहरूले दूर दराजमा गएर पनि आइटीको, प्रविधिको, टेक्नोलोजी सम्बन्धी चाहिँ हाम्रा बालबच्चालाई पनि, यो भेगको बालबच्चालाई पनि दिनुपर्छ। तपाईँहरूले सेन्ट्रलाइज हुनुभयो भने कसरी यो कोशीमा तपाईँहरू जानु खोज्नुहुँदैछ, कसरी सम्भव छ भनिरहँदाखेरि उहाँले आज यस फुजिसान सगरमाथा बोर्डिङ स्कुलमा आएर यो भव्य कार्यक्रम योजना गर्नुभएको छ। त्यसको लागि हामी सम्पूर्ण फुजिसान स्कुल परिवारबाट उहाँलाई धन्यवाद टक्राउन चाहन्छौँ र सम्पूर्णले उहाँलाई चाहिँ तालीले स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आज उहाँकै श्रेय, उहाँको टिमको श्रेय हो जुन आज हामीले विभिन्न यहाँ रोबोटिक सम्बन्धी, प्रविधि सम्बन्धीहरू विभिन्न डेमोन्स्ट्रेसनहरू हुनुहुन्छ, हामी हेर्न गइरहेका छौँ। आज नेपालको पहिलो साइबर डग पनि कोशीमा हामीले प्रदर्शन हुन गइरहेको छ। अलरेडी डेमोन्स्ट्रेसन पनि हेरिसक्यौँ र हामीले त्यो शुभ अवसर पनि मिलेको छ। र फुजिसान सगरमाथा बोर्डिङको जहिले पनि उद्देश्य शिक्षामा रूपान्तरण हुनुपर्छ, प्रविधि मैत्री हुनुपर्छ, बाल मैत्री हुनुपर्छ र व्यावहारिकतामा बढी जोड दिएछ यस स्कुलले। र हामीले आफ्नै करेसाबारीमा उत्पादन भएको चिजहरू चाहिँ बच्चाहरूले आफै गोडमेल गरेर रोपेर र त्यसबाट उत्पादन भएको चिजहरू चाहिँ हाम्रो अभिभावक तथा विभिन्न हाम्रा महानुभावहरूले खरिद गर्नु सक्नुहुन्छ, ताकि हाम्रो बच्चाहरूले त्यहाँनिर स्टल पनि राख्नु भएको छ। उहाँले क्याबेजदेखि लिएर करिएन्डर विभिन्न प्रोडक्टहरू उत्पादन गर्नुभएको छ र समस्त यहाँनिर पाल्नुहुने विशिष्ट वर्गजीवहरूलाई पनि हाम्रो स्कुलको प्रोडक्ट र हाम्रो स्कुलले कसरी बालबच्चाले त्यो इन्ट्रिगेसन्स गरेर चाहिँ पाठ्य पुस्तकसँग कसरी इन्ट्रिगेसन गरेर फलफुल सागसब्जी फलाउनु भएको छ र त्यसलाई बजारमा कसरी प्रवर्धन गर्नुहुन्छ भन्ने बारेमा पनि यहाँहरूले सोधपुछ गर्नु सक्नुहुनेछ। र यहाँ उपस्थित सम्पूर्ण मानवहरूलाई पनि फेरि पनि यस फुजिसान सगरमाथा बोर्डिङ स्कुलको प्राङ्गणमा आएर चाहिँ यो कार्यक्रम भव्यताका साथ सफल पारिदिनु र हेर्नुभएको, प्रदर्शन हेर्नुभएकोमा म सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै मेरो सानो मन्तव्य यहीँ टक्राउन चाहन्छु, हस्त टुङ्ग्याउन चाहन्छु। Thank you so much.
जमाना अबको नेक्स्ट युग भनेकै सूचना प्रविधिको हो। त्यसै कारणले गर्दा अब जुन अहिले जति हामी भाइ बहिनीहरूमा यत्रो इन्ट्रेस्ट देखिएको छ, अबको युग भनेको चाहिँ आइटीको हो। त्यसै कारणले गर्दाखेरि हामीले पनि यसलाई मध्यनजर गर्दै विभिन्न IT कोर्सेसहरू सञ्चालन गरिरहेका छौँ। र यही वर्षबाट जुन रोबोटिक्सको अथवा एआईको इमेज प्रोसेसिङको यस्तो स्कोपलाई देखेर विचार गरेर हामीहरूले यो वर्षबाट आर्टिफिसियल इन्टेलिजेन्स जस्तो विषय हामीले ब्याचलर लेभलबाट चाहिँ लन्च गर्दैछौँ। त्यो कुरा यहाँ तपाईँहरूमा भन्न पाउँदा मलाई खुसी लागेको छ। र यो कार्यक्रम धेरै नै सफल हुन्छ भन्ने विश्वास गर्दै आजका आयोजक जुन आयोजकलाई एकचोटि पुनः धन्यवाद दिँदै म यसबाट बिदा हुन चाहन्छु। धन्यवाद।